रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ। हिजो अस्ति भन्दा आज रमाइलो भइरहेछ होइन त? हेर्नुहोस् न, रमाइलो दामी छ।
रमाइलो भइरहेछ।
तपाईँ
चलेको छैन, ठिकै छ, एकदम रमाइलो लागिरहेछ।
ठिकै छ, रमाइलो
चाहिँ यहाँ आउनु, काम गर्नु रमाइलो हुन्छ।
रमाइलो भइरहेछ।
हिजो अस्ति चाहिँ गिटी बालुवा बोक्यो, आज ढुङ्गा मात्रै।
आज ढुङ्गा बोक्ने त्यति फरक छ है। ए अनि सातवटा जालीमा लगभग यसको लम्बाइ चौडाइ कति छ लगभग?
7वटा। 1.5को दुईटा अनि 2को 5वटा।
भनेपछि जम्मा कति जति काम भयो यहाँ? टन्नै काम भयो होइन?
फरक छ।
के कुरा भनिदिनुहोस् न।
हिजो ढुङ्गा अलिक ठुल्ठुलो थियो, आज अलिक सानो छ। हिजो ढुङ्गा डल्लो थियो, आज च्याप्टो छ।
च्याप्टो छ। अनि दर्शकवृन्द, फेरि पनि म अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ आज श्रमदान भइरहेको छ, जो चाहिँ ऐतिहासिक रूपमा धरानको इतिहास बोकेको आरा धरानको सुरक्षाको लागि यहाँ पर्खालको निर्माण गर्नुपर्ने श्रमदान अभियान भइरहेको छ। र म केही श्रमदाताहरूसँग छोटो कुराकानी गर्ने कोसिस गर्नेछु, जहाँ यति धेरै कामहरू भइरहेको छ, खोला एकदमै धमिलो आइरहेको छ, तैपनि श्रमदाताहरूको यो कामलाई रोकिएको छैन। र म केही छिन श्रमदाताहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछु। कस्तो भइरहेछ श्रमदान? रमाइलो भइरहेछ है? हिजो अस्ति भन्दा पनि रमाइलो भइरहेछ, गजब भइरहेछ। ओके हस्। पुष्पा दिदी है, दिदी कस्तो भइरहेछ श्रमदान? रमाइलो भइरहेछ। हिजो अस्ति भन्दा आज रमाइलो भइरहेछ होइन त? हिजो अस्ति पनि खोलामै, आज पनि खोलामै, र एकदम रमाइलो भइरहेछ होइन त? हस्, धन्यवाद। नमस्ते, कस्तो भइरहेछ श्रमदान भनिदिनुहोस् न।
रमाइलो भइरहेछ।
रमाइलो है, कुनै त्यसो अप्ठ्यारो गाह्रो साह्रो छैन, सबैले रमाइलो भइरहेछ होइन त? ओके धन्यवाद। कस्तो भइरहेछ भनिदिनुहोस् न तपाईँलाई?
रमाइलो
रमाइलो। अनि साथीले रमाइलो भनेर सबैले आफूले पनि रमाइलो छ भनेर भनिदिनु भएको हो?
गलिएको छ अलिअलि, त्यही हो,
ए गल्नुभयो है अलिकति, ल ठिक छ। उहाँले
अलिअलि गलिएको छ।
अलिकति गल्नु भएको छ।
धरान बनाउनु पर्ने छ, गलिएछ।
ल कस्तो भइरहेछ भनिदिनुहोस्।
एकदम
दामी छ। तपाईँ अघिदेखि यति धेरै यहाँ पर फाउन्डेसन खन्नेदेखि लिएर अहिले ढुङ्गा बोक्ने कामसम्म आइपुग्दाखेरि कतिको गल्नुभयो?
गलेको छैन, ठिकै छ, एकदम रमाइलो लागिरहेछ।
ठिकै छ, रमाइलो भइरहेछ होइन त? खासै त्यस्तो गाह्रो साह्रो भएको छैन। यो के बाध्यता हो कि देशप्रतिको माया हो?
माया हो नि हौ,
देशप्रतिको माया होइन त?
माया गर्नु परेन।
ल हस्, धन्यवाद। ल हजुरलाई चाहिँ आज कस्तो भइरहेछ श्रमदान?
एकदम रमाइलो भइरहेछ।
रमाइलो होइन? सबैजनाले रमाइलो भनेर तपाईँले पनि रमाइलो भएको हो कि आफूले भित्री मनदेखि नै रमाइलो भएको हो?
भित्रै मनदेखि नै
भित्री मनदेखि नै होइन त? आज के फरक छ हिजो अस्तिको भन्दा?
जतिको भन्दा आज शीतल छ,
शीतल छ, मौसम मात्र फरक छ होइन त?
मौसमको फरक छ।
अरू काम त त्यस्तै हो, किनकि हामीले पुलको उता बचाउने श्रमदान अभियानदेखि आज आरा धरान, हाम्रो धरानको इतिहास बोकेको आरा धरानको बचाउको लागि हामी यहाँ श्रमदान गरिरहेछौँ होइन त? रमाइलो भयो। हस्, कस्तो लागिरहेछ त भन्नु नि त आज?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है। अनि यस्तो यङ उमेरमा अनि आज स्कुल छुट्टी हो?
म एसी दिएर बसेको हो,
ए तपाईँको स्कुल लेभल सकियो, अब रिजल्टको पर्खाइमा। हस् धन्यवाद। रमाइलो भइरहेछ होइन त?
टाइमको युटिलाइज गरेको।
हो ल। अनि तपाईँ जस्तै एउटा युवाहरू हुन्छ जो चाहिँ घरमा बसेर मोबाइल चलाएर बसिरहनु भएको छ, के छ उहाँहरूको लागि म्यासेज?
अल्छी हुन्छ, यहाँ आउनु, काम गर्नु रमाइलो हुन्छ।
रमाइलो भइरहेछ एकदमै है। तपाईँलाई यसरी रमाइलो छ त भनिरहनु भएको छ, तपाईँको भित्री मनदेखि भनेको हो?
साँच्ची रमाइलो भइरहेछ।
साँच्चीकै होइन त? ए भनेपछि युवाहरूलाई चाहिँ श्रमदान अभियानमा रमाइलोको लागि भए पनि आउनुहोस्, अनुभवको लागि होइन त? अनि तपाईँलाई के लाग्छ, देश बनाउने अभियान हो कि रमाइलोको अभियान हो?
अनि त्यस बनाउने अभियान हो।
हस् धन्यवाद। त्यसै गरी अर्को ढुङ्गा आयो। ल
अब यस्तो छ यहाँ, पर काउन्टरमा ड्युटी गर्नेहरू पनि यहाँ आएर श्रमदान गर्नै पर्छ।
धेरै वेट छ है यसको, धेरै वेट छ। ल ल तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
एकदम रमाइलो।
रमाइलो। हिजो अस्तिको श्रमदानभन्दा आज के फरक छ कि?
आज अलिकति फरक छ। हिजो अस्ति चाहिँ गिटी बालुवा बोक्यो, आज ढुङ्गा मात्रै।
आज ढुङ्गा बोक्ने त्यति फरक छ है। ए अनि रमाइलो भइरहेछ?
अनि दिन पनि शीतल छ होइन, एकदम रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ होइन त? अब यो एक किसिमको श्रमदान रमाइलोको लागि हो कि देश बनाउनको लागि हो, के लाग्छ यहाँको विचारमा?
देश बनाउनको लागि दुइटै हो।
दुइटै रमाइलो पनि गर्नुपर्छ, रमाइलो पनि छ, देश पनि बनिरहेछ होइन त, विकास पनि भइरहेछ।
रमाइलो पनि गर्न पाइन्छ।
हस् धन्यवाद। ल तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि आजको श्रमदान?
मलाई त के भन्नु, रमाइलो लागिरहेछ।
एकदमै रमाइलो होइन त?
दिन पनि राम्रो छ, मौसम पनि शुद्ध,
दिन पनि राम्रो। हिजो अस्तिको भन्दा आज केही फरक पाउनुभयो कि?
केही छैन फरक त, त्यही मौसम मात्रै।
एकदम रमाइलो भएको छ है। दिप दाई हुनुहुन्छ, दिप दाई कस्तो भइरहेछ?
दामी, Double Thums up.
दामी। हिजो भन्दा आज के फरक छ श्रमदानमा?
फरक छ।
के कुरा भनिदिनुहोस् न।
हिजो ढुङ्गा अलिक ठुल्ठुलो थियो, आज अलिक सानो सानो। हिजो ढुङ्गा डल्लो थियो, आज च्याप्टो छ।
च्याप्टो छ। अनि यो त उता के अरे फुटाएर पठाउँदैछ, त्यही भएर सानो भएको होला होइन श्रमदाताहरू।
हिजो चाहिँ डल्लो डल्लो ढुङ्गा थियो, बगरैभरि थियो होइन, डल्लो डल्लो थियो होइन। अब अहिले चाहिँ फुटाएर ल्याउनु पर्ने अवस्था छ, त्यसले गर्दाखेरि च्याप्टो छ, सानो सानो छ।
च्याप्टो सानो छ ढुङ्गा, त्यतिमा त फरक छैन त।
त्यो चाहिँ फरक छ,
हस् दाइ, हस् दाइ।
अरू त सबै एउटै हो।
ल
हामी कति जङ्गलमा खानै नखाएर लडेको, त्यसै पैसा पाएको छ।
लड्नु हो। अनि तपाईँ 88 वर्ष पुग्नुभयो है,
खै पुगै पुगेन। 1994 साल माघ 15 गते शनिबारको त्यसै आउँछ भागेर, भाग्नेलाई गोली लाग्यो मलाई लाग्यो।
94 साल। यहाँको जस युवा जोस, यो जाँगर, 88 वर्षको उमेरमा यति धेरै युवा जोस र जाँगर। अनि आज केही भन्नु छ?
आज भन्नु के छ र, खै अब थाकेको छैन।
केही पनि छैन होइन? कामले थाक्नुभयो, हेर्नु सबै धुलै धुलो, यो काँधैभरि यसो मैला लागेको छ है।
त्यस्ता जावा धुलो हुन्छ नि त, काम गर्नु आएको, ठग्नु आएको होइन।
अनि आज यहाँ श्रमदान हुन्छ भनेर कसरी थाहा पाउनुभयो?
होइन, म बगरकोट पुगेको थिएँ कि एउटा राई माइला भन्ने छ, अनि हौ कता हो मलाई लिनु, उसले आउँथ्यो नि त बाइकमा लिनु, कहाँ छ आज भनेको त खै कहाँ छ पनि, यहाँ त छैन।
ए राई माइला। ए
अनि मैले त्यो के अरे खड्का छ नि अनिता के भन्ने, उसलाई औ बहिनी कहाँ छ आज सर्वदा, खोरो खोरो माथि जा ओसोमा, ओसो पार्कमा।
भनेपछि तपाईँ श्रमदान गर्नको लागि आज बगरकोट पनि पुग्नुभयो है, यति धेरै टाढा?
म तल थेरापी गर्नु जान्छु नि त भट्टपुरमा, त्यहाँबाट उतै मलाई त्यही थेरापीले यस्तो बनाएको जिन्दगी।
ए थेरापी। ए उतै।
अब कसैले पत्याउँदैन। 1994 साल माघ 15 गते शनिबारको
माघ 15 शनिबारको दिन तपाईँ जन्मिनुभयो।
सेरादिनले मलाई के गर्यो भने यस्तो बनायो। 84, 85, 86, 87, 88 बर्थडे ती जहाँनिर हामीले थेरापी गर्छौँ ती हिजो त्यहाँ हाम्रो मूल्याङ्कन थियो, राम्रै निक्ल्यो रिजल्ट।
ए ए
अब पर्सि त्यहाँ हाम्रो कोरिया थेरापी जम्याएको 26 वर्ष भएर भयो, जन्मदिन मनाउँदै त्यहाँ धुमधाम हुन्छ, त्यहाँ काटेर रमाइलो हुन्छ, थेरापी पनि गर्छ।
जन्मदिन मनाउँदैछ। ए ए रमाइलो हुन्छ है। ए ल,
हजुरलाई जानु भने हजुरलाई गरिदिन्छ, सबैलाई गरिदिन्छ, सबैलाई गरिदिन्छ, पैसा लिँदैन, फ्रीमा।
ए सबैले गरिदिन्छ होइन त? ल ए फ्रीमा? हस्।
किन नल्याएको भने महाजन धनीको त पैसा छ, बाँच्ने भयो, अनि गरिबलाई पनि बचाउँछु भनेर दक्षिण कोरियाले बनाएको, यो विश्वको डाक्टर मिलेर बनाएको चिज छ त्यो सेरादिन।
ए तपाईँ चाहिँ एकदम स्वस्थ हुनुहुन्छ अहिले है? तपाईँको हात खुट्टा सबै चल्छ मजाले आरामले।
सबै चल्छ।
ए हस् धन्यवाद। ल
ल धन्यवाद। बल तागत लगाउने सेरादिन हो, अनि बल गरी खान सक्ने बाटो देखाउने चाहिँ हाम्रो मेयर साहब, अनि उसलाई भगवानै भन्छु।
मेयर साहब हुनुहुन्छ है। हस्
अब उसले हात यस्तो हात यत्रो यत्रो फोका उठेर कुट्छ ढुङ्गा, के भन्छ।
हस्। कति घन्टा लाग्यो है यति सक्नलाई? लगभग
हामीलाई यो 10 बजीबाट अहिले 4 बजे भनेपछि 10, 11, 12, 5 घन्टा जस्तो लाग्यो होला।
5 घन्टा जति है। 5 घन्टामा यति छिटो काम हुँदो रहेछ। यसमा जम्मा कतिवटा छ जाली?
जम्मा यहाँ 7वटा,
7वटा। 7वटा जालीमा लगभग यसको लम्बाइ चौडाइ कति छ लगभग?
1.5को दुईवटा अनि 2को 5वटा,
भनेपछि जम्मा कति जति काम भयो यहाँ? टन्नै काम भयो होइन?
के अरे 13 घन मिटर।
13 घन मिटर।
5 घन्टामा
हजुर, 5 घन्टा अलिक लागेन होला।
अलिकति लागेन होइन? भनेपछि कति छिटो काम हुँदो रहेछ है श्रमदानबाट।
हजुर, छिटो हुन्छ नि मान्छे, अब श्रमदान अब दाताहरू कमै छ।
यति छिटो काम हुँदो रहेछ श्रमदानबाट। अब यहाँ खानेपानीको विशेष हेर्नुहुन्छ होइन?
हजुर
अब त्यो दिन जुन दिन चाहिँ कोका खानेपानी आयोजना भाग 1 को सञ्चालन हुँदाखेरि हामीले देखेको टुचानमा अलिकति शारीरिक रूपले पनि यहाँ अलिकति केही अशक्त हुनुहुन्छ, तैपनि त्यो टुचान त्यो चाहिँ कति मिटर थियो त्यो लगभग त्यति हाइटमा जानुभएको थियो तपाईँ
हजुर, त्यो लगभग 275 त्यस्तो कति मिटर छ होला।
मिटर चाहिँ? त्यसको उचाइ कति थियो लगभग जमिनदेखि?
जमिनदेखि त्यस्तो आएर चाहिँ 150 200 मिटर, 150 मिटर 200 मिटर।
त्यत्रो माथिबाट चाहिँ तपाईँ टुचानबाट त्यसरी काम गरिरहनु भएको छ। आज यसरी यो श्रमदान पनि गरिरहनु भएको छ आज यो विशेष यो आरा धरानको सुरक्षाको लागि।
हजुर,
अब जो चाहिँ तपाईँलाई हाम्रो च्यानलमा संसारभर हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ, के मेसेज छ यहाँको?
ए मेसेज त अब खासै बोल्न जान्दिनँ। अब जे हाम्रो जुन मेयर साहबको अभियानमा जुरेर श्रमदाताहरू आइदिनु भएको छ, सहयोग गर्नुभएको छ, त्यसरी नै गरिदिइराख्नु। अनि अब मिडियाकर्मी भाइहरू आएर खिचिदिनु भएको छ, देखाइदिनु भएको छ, तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद।